नमस्कार, रातो पार्टी टिभीमा स्वागत छ। म उषा काफ्ले। आज हामी जुन भदौ 23 र 24 गते जुन जेनजी समूहले आयोजना गरेको कार्यक्रममा जतिले ज्यान गुमाउनु भयो, सर्वप्रथम त उहाँ शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली यहीँबाट पनि अर्पण गर्न चाहन्छु। जेनजी आन्दोलन कसरी सुरुवात भयो, यो किन गरियो, यसले चाहिँ के पाउनुपर्छ भन्ने यसको उद्देश्य के थियो लगायतका विषयमा आज हामी कुरा गर्नेछौँ। र हामीसँग कुरा गर्नको लागि यसलाई सक्रिय रूपमा आफ्नो भूमिका खेलिरहनु भएका एकजना समर्थक हुनुहुन्छ, जो जेनजी पुस्ताहरूलाई र अब जुन देशमा भइरहेको भ्रष्टाचार लगायत अन्य व्यतिथिहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ र अबको राजनीतिक यात्रा चाहिँ युवाहरूले गर्नुपर्छ भन्ने आफ्नो तर्क राख्दै आउनुभएका युवा हुनुहुन्छ शिव यादव। आज हामी उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आज हामी रातो पार्टीमा छौँ। विशेष गरेर आज यही जेनजी जुन अस्ति 23 र 24 गते एउटा आन्दोलन थालिएको थियो, 23 गतेदेखि, त्यसले अलिकता अर्कै रूप पनि लियो भन्ने हामीलाई लाग्छ। के छ यसको बारेमा थोरै बताइदिनुहोस् न।
होइन, जेनजीहरूले जुन विद्रोह गर्यो त्यो सुरु दिनमा जुन 23 गतेको जुन विद्रोह थियो, जुन आन्दोलन थियो, त्यो आन्दोलन एकदम शान्तिपूर्ण तरिकाले भइरहेको थियो। जेनजीहरू एकदम शान्ति बनाएर सरकारको जुन व्यतिथि थियो, सरकारले गरिरहेको विगत लामो समयदेखि जुन भ्रष्ट सत्ता थियो, सरकारले जुन किसिमले नागरिकको स्वतन्त्रतामाथि हस्तक्षेप गरेर जुन एउटा मिडियालाई जुन दबाउने काम गर्यो, स्वतन्त्रतामाथि हस्तक्षेप गर्यो, त्यसको विरुद्धमा उठ्यो। र 23 गतेको आन्दोलन 9 बजेदेखि सुरु हुँदाखेरि एकदम शान्तिपूर्ण र सबै जेनजीहरू सचेत भएर आन्दोलन गरिरहेको थियो। तर के भयो भने सरकारले त्यो आन्दोलनलाई एकदम हलुको रूपमा लियो। सरकारले आन्दोलनलाई हलुको रूपमा लिएर जेनजीहरूमाथि जुन दमन गर्यो, धरपकड गर्यो, गोली चलाइयो, त्यसको प्रतिफल आज यो देशमा ठुलो एउटा मानवीय क्षति र ठुलो एउटा आर्थिक क्षति हुन गएको छ।
आन्दोलन सुरु भएको केही समयमा नै पुलिस प्रशासनले चाहिँ पानीको फोहोरा हाल्ने लगायतको कार्य गरेको थियो। त्यसमा अग्रपन्थीमा तपाईँ पनि हुनुहुन्थ्यो होइन? हामीले प्रत्यक्ष देखि पनि रहेको थियौँ। त्यो माहौल चाहिँ कसरी उत्पन्न भयो?
होइन, माहौल कसरी भयो भने हामीले लगभग 9:30-10 बजेतिर हामीले माइती घरबाट आन्दोलन सुरु गरेका थियौँ। बानेश्वरतिर लगभग 10:30-11 बजेको बिचमा हामीले मुभमेन्ट चाहिँ बानेश्वरतिर लाग्यौँ र बानेश्वरतिर तपाईँको बानेश्वरसम्म आइपुग्दासम्म मुभमेन्ट एकदम शान्तिपूर्ण थियो। र सरकारले जसरी यो आन्दोलनलाई व्यवस्थित गर्नुपर्ने थियो, सरकारको पक्षबाट जुन तपाईँको संयमताहरू अपनाउनु पर्ने थियो, सरकारको पक्षबाट जुन गृह कार्यहरू अग्रिम गर्नुपर्ने थियो, त्यो सरकारले गर्न सकेन। र सरकारको घमण्डको कारणले, सरकारको जुन एउटा कमी कमजोरीको कारणले कि यो आन्दोलनमा के छ, 200-400 मान्छे आउँछ, कन्ट्रोल गरिहाल्छ, पुलिस प्रहरीले थामथुम गरिहाल्छ भन्ने हिसाबले सरकारले चाहिँ हलुको रूपमा आन्दोलनलाई लियो र त्यहाँ मास देखियो, धेरै मास देखियो। बानेश्वरतिरबाट मास देखियो, तिनकुनेतिरबाट मास देखियो, पुरानो बानेश्वरतिरबाट मास देखियो, माइती घरबाट हामी लगभग हजारौँको सङ्ख्यामा म माथि नै बसेर कमान्डिङ गरिरहेको थिएँ होइन, हजारौँको मान्छे मास निस्कियो र सरकारलाई त्यो मासलाई तपाईँको कन्ट्रोल गर्नको लागि गाह्रो भयो। गाह्रो भइसकेपछि सरकारले दमनको जुन रणनीति अपनायो, दमनको रणनीति अपनाइसकेपछि गोली चल्यो र गोली चलेर धेरै मान्छेहरूको तपाईँको त्यही ठाउँकै ठाउँ तपाईँको सरकारको गोली लागेर र ढल्यो, घटना भयो, मृत्यु भयो, शहीद हुनुभयो।
मृत्यु भयो भनौँ न।
र यो आन्दोलन त्यो दिनसम्म फेरि एकदम शान्तिपूर्ण थियो। मान्छे मरिसक्दा पनि, मान्छे शहीद सरकारले गोली हानिसक्दा पनि त्यो क्षति चाहिँ ठुलो देशलाई भएको थियो, मानवीय क्षति मात्रै भएको थियो। तर त्यो दिन सरकारको जुन एउटा समिति, प्रधानमन्त्रीको नेतृत्वमा सुरक्षा समितिको जो बैठक भयो, अरू समितिहरूको जुन बैठक भयो, त्यसमा सरकारले देखिएको ठुलो कमजोरीको कारणले बिहानपल्ट यो देशलाई एउटा ठुलो आर्थिक क्षति बेहोर्नु पर्यो।
यो अलिकता संयोजक भनौँ न, एउटा संयोजन पक्ष अलिकता राम्रो नभएर पनि यो भएको हो। अलिकता लिडरसिप भए यति क्षति हुँदैन थियो कि होइन, युवाहरू यसरी जङ्गिएर जाँदैन थियो कि भन्ने आम बुझाइ बुझिएको छ कि
होइन? होइन, त्यस्तो छैन। संयोजकको पक्षबाट एकदम राम्रो भूमिका भएको छ, हामीले सबै व्यवस्थापन गरेको छौँ। यो के भएको छ भने सरकारले दमनकारी प्रवृत्ति नदेखाएको भए, सरकारले आन्दोलनलाई दबाउने प्रवृत्ति नदेखाएको भए, जुन सरकारले अपनाउनु पर्ने अग्रिम तयारीहरू गरेको भए, होइन, सरकारले जुन त्यो 23 गतेको आन्दोलनमा भइसकेको क्षतिलाई तपाईँको राम्रोसँग मूल्याङ्कन गरेर प्रधानमन्त्रीज्यूले राजीनामा दिइदिएको भए, जुन युवाहरूको माग थियो त्यो माग चाहिँ पुरा गरिदिएको भए, युवाहरूलाई वार्तामा बोलाइदिएको भए आज यो देशको भयावह स्थिति आउनेवाला थिएन। मानवीय क्षतिमा रुकिन्थ्यो आन्दोलन। त्यसको बिहानपल्ट जुन धेरै मान्छेको, त्यो दिन त लगभग 19-20 जनाको गोली लाग्यो होइन, तर त्योको बिहानपल्ट जुन धेरै मान्छेहरू आगोमा जल्नु पर्यो, विभिन्न ठाउँमा तपाईँको आक्रमण भयो, सिंहदरबारसम्म जल्यो, तपाईँको यता संसद भवन जल्यो, विभिन्न व्यापारी भवनहरू जल्यो। त्यो भनेको 23 गतेको आन्दोलनलाई सरकारले मान्छे त्यति घटना भइसक्दा पनि राम्रोसँग आन्दोलनलाई राम्रोसँग लिन सकेन।
23 गते ज्यान गुमाउनेहरूले गुमाइहाल्नुभयो। 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा हुनुभन्दा केही समय अगाडिदेखि संसद भवन जल्न थालेको, सँगसँगै अन्य ठाउँहरूको भवन घरहरू जल्न थालेको, त्यसले गर्दा चाहिँ देशलाई नै अझ ठुलो घाटा परेको छ होइन। यसको जिम्मा चाहिँ के जेनजीले लिन्छ भनेर पनि आइरहेको छ कि?
होइन, जेनजीले कुनै पनि यो ठुलो घटना गराउने खालको आन्दोलन गरेको छैन। त्यो तपाईँहरूले त्यो कुरामा क्लियर हुनुपर्छ। किनभने जेनजीले के चाहेको थियो भने शान्तिपूर्ण आन्दोलन चाहेको थियो, परिवर्तन चाहेको थियो, बदलाव चाहेको थियो। जेनजीको मनसाय यो थिएन कि म सिंहदरबार जलाउँछु, जेनजीको मनसाय यो थिएन कि म तपाईँको सदन जलाउँछु। तर जुन सरकारले जुन किसिमको दमन प्रवृत्तिहरू अपनायो त्यसपछि विद्रोह तपाईँको मान्छेमा आक्रोश पैदा भयो। जसको मान्छे त्यहाँ ढलिरहेको छ शान्तिपूर्ण आन्दोलनमा, त्यो मान्छेहरू त आक्रोशित हुन्छ नि त, त्यो मान्छेहरू त झन् थप तपाईँको आन्दोलनलाई अगाडि बढाउँछ नि त। त्यो कारणले गर्दा तपाईँको यो ठुलो क्षति भएको हो। यसमा जेनजीको कुनै पनि मैले गलत प्रवृत्तिहरू हेरेको छैन। जेनजी जुन सचेत पुस्ता छ, जेनजी जुन एउटा अहिले राम्रोसँग समाजमा प्रस्तुत भइरहेको पुस्ता छ, यो कहिले पनि गलत क्रियाकलापहरूमा हात हाल्दैन र यो आन्दोलनमा पनि हात हालेको छैन। के भन्छ, जुन ठुलो घटना भएको छ त्यसमा हात हालेको छैन जस्तो लागिरहेछ। यसको सम्पूर्ण जिम्मा सरकारले लिनुपर्छ।
अब यो सरकार भनिरहँदाखेरि सरकार ढलिसकेको छ होइन, तपाईँहरूले एउटा चाहेको पक्ष संसद विघटन थियो, त्यो पनि प्राप्त भएको छ। अहिले अन्तरिम प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई हामीले पाएका छौँ, तर जेनजीले खोजेको यस्तै हो?
होइन, हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री चुनाव गराउनको लागि गराएको हो। यो अन्तरिम संविधान, अन्तरिम सरकार छ, यो कुनै लङ टर्म जाने सरकार होइन। त्यही भएर एउटा कानुन सम्बन्धी विगत लामो समयदेखि काम गरेको र कसरी संविधानहरूलाई पनि बचाएर निर्वाचनमा पनि तपाईँको कसरी भूमिका खेल्नुपर्छ, संविधानलाई पनि बचाउँदै कसरी देशलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले मात्रै सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभएको छ। अब चाहिँ संविधान पनि बच्यो र चुनावको मिति पनि तोक्यो। अब आउने चुनावमा राम्रो मान्छेले नेतृत्व गरेर चुनाव जितेर, व्यापक रूपमा चुनाव जितेर राम्रो मान्छे नेतृत्व गर्दा भइहाल्यो। सुशीला कार्की त चुनाव गराउनको लागि मात्रै प्रधानमन्त्री हो।
जुन फागुनको लागि भनेर चुनाव मिति पनि घोषणा गरिसक्नु भएको छ, के सुशीला कार्कीले चुनाव गराउन सक्नुहोला या केही बाधा होला?
होइन, बाधाको कुरा त अहिले भन्न सकिँदैन, तर उहाँ एकदम विश्वास छ नेपाली जनताको, उहाँ निर्वाचनको मिति तोकेर नै प्रधानमन्त्री हुनुभएको छ। त्यस कारणले अहिले हामी आशावादी छौँ कि समयमै निर्वाचन गरौँ र जनताको आदेश अनुसारले, जनआदेश अनुसारले यो सरकार र देशलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
बीच बीचमा हुँदै गएपछि हामीले अलिकता फरक मत पनि पायौँ। यो चाहिँ के हो? जेनजीको पनि छुट्टा छुट्टै समूह छ कि?
होइन, जेनजी कुनै एउटा समूहले आन्दोलन गरेको छैन। जेनजीमा 77 जिल्लाबाट युवाहरू जुडेर आन्दोलन गरेको हो। यो सोसल मिडियाबाट चलेको नेपो बेबी ट्रेन्डबाट जुन करप्सनको एगेन्स्टमा जुन ट्रेन्ड चल्यो त्यसको विरुद्धमा आन्दोलन भयो र देशभरिबाट युवाहरू, जेनजी समूहका युवाहरू उठ्यो। र यसमा जुन 2 3 4 वटा जुन टिम देखिएको छ, त्यो हामीले त्यो टिमहरू कस्तो हो भने हामीले अलिकति बढी भूमिका खेल्ने खालको टिम हो। अलिकति थप आन्दोलनलाई तपाईँको व्यवस्थापन पक्षदेखि लिएर अरू अरू पक्षमा अलि राम्रो भूमिका खेलिदिने टिम मात्रै हो, अरू चाहिँ देशभरका युवाहरूको यो आन्दोलन हो, बुझ्नुपर्छ।
जति पनि आन्दोलनका क्रममा शहीद हुनुभयो त्यसलाई हेरिरहँदा अहिले सरकारले शहीदहरूलाई 10-10 लाख दिने र घाइतेहरूको चाहिँ उपचार सरकारले निःशुल्क गराइदिने भनेर भनेको पनि सुनिएको छ। तर कतिपय ठाउँमा अझै लास पुगेको छैन, झन्झट झमेला भइरहेको छ, त्यहाँनिर व्यवस्थापन गरिएको छैन भन्ने पनि सुनिएको छ।
होइन, सरकारको पक्षबाट एकदम राम्रो व्यवस्थापन भइरहेको छ, धेरै ठाउँमा लास पनि पुगेको छ र पुग्याउने प्रयास पनि भइरहेको छ। तपाईँको घाइतेहरूको निःशुल्क उपचार पनि मैले धेरै हस्पिटलहरूमा जाँदाखेरि तपाईँको भइरहेको छ। मुख्य कुरा के हो भने बुझ्नुपर्ने कुरा पैसा र हस्पिटलमा तिर्दिने पैसा र तपाईँको शहीद परिवारलाई दिने क्षतिपूर्ति त्यो होइन कि सहिदको सपना के थियो त? किन मान्छे गोली खानको लागि सडकमा गयो त? किन रगत बगाउनको लागि सडकमा गयो त? किन आफ्नो छाती र टाउकोमा गोली थापे त? त्यसको सपना त केही होला नि सडकमा जानुको। त्यो सपना शहीदहरूको पुरा हुनुपर्छ भन्ने मेरो मुख्य उद्देश्य हो र यही उद्देश्य बमोजिम युवाहरूले गोली खाए। सबभन्दा पहिला के बुझ्नुपर्छ भने युवाहरू सडकमा किन गयो भने भ्रष्टाचार, यो देशमा भ्रष्टाचार मुक्त होस्, भ्रष्टाचार न्यून होस्, जुन एउटा भ्रष्ट सत्ता थियो त्यसलाई ढाल्नुपर्छ। त्यो सत्ता ढलिसकेको छ, भ्रष्टाचारको जुन जालो थियो त्यो टुटिसकेको छ र थप जुन यो देशमा जुन भ्रष्टाचार सम्बन्धी जुन क्रियाकलाप छ, जुन सङ्गठित रूपमा भइरहेको छ, विभिन्न देशको आयोगहरूमा जुन नियुक्तिको प्रक्रियादेखि प्रमुखदेखि लिएर त्यो अख्तियार दुरुपयोग अनुसन्धानदेखि लिएर निर्वाचन आयोगदेखि लिएर जुन विभिन्न खालको जुन संस्थाहरू छ, जुन सरकारको विङ्सहरू छ, त्योहरूमा पनि भ्रष्टाचारहरू व्यापक रूपमा छ। जस्तै सिडिओ कार्यालयदेखि लिएर एसपी कार्यालयदेखि लिएर त्योहरूमा पनि भ्रष्टाचार व्यापक छ। अब नयाँ सरकार बनिसक्दाखेरि तपाईँको त्यो भ्रष्टाचारहरू पनि न्यूनीकरण होस्, राम्रोसँग देशको गति अगाडि बढोस् भन्ने हिसाबले सहिदको सपना थियो, त्यो सपना पुरा गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
अब भ्रष्टाचार अन्त्य हुनुपर्छ भनिरहँदा जति पनि कैदीबन्दीहरू थिए हैन, उहाँहरू जेलबाट भागेका छन्। सँगसँगै सर्वोच्च अदालत, जिल्ला अदालत, कानुनी जति पनि हामीले प्रमाणहरू हैन राखेका हुन्थ्यौँ त्यो सबै कुरा जलेर नष्ट भएको छ। यसबाट भ्रष्टाचार त झन् बढ्छ भन्ने पनि देखिएको छ। कतिपय मान्छेहरू कानुनी कटघरामा थिए भने त्यो प्रमाणै नष्ट भएको खण्डमा चाहिँ अब भ्रष्टाचार घट्छ भनेर हामीले आङ्कलन गर्न सक्छौँ।
होइन, त्यो विद्रोहको कारणले गर्दा विद्रोहको समयमा देशलाई केही क्षति हुन्छ, तर विद्रोहले गर्दा एउटा ठुलो परिवर्तन आउँछ, ठुलो एउटा बदलाव आउँछ। त्यो बदलावदेखि हामी आशावादी छौँ। अब के कुरा जल्यो, के कुरा तपाईँको क्षति भयो, के कुरा कैदीबन्दीहरू कहाँ गयो, त्यो सरकारले अब नयाँ सरकार बन्नेले छानबिन गरेर उचित मूल्याङ्कन गरेर त्योमा काम गर्नुहुन्छ। तर हामीले के बुझ्नुपर्छ भने 500 जना भ्रष्टाचारको फाइल जलेर 1 लाख भ्रष्टाचारीलाई कारवाही हुन्छ भने त्यो हामी स्वीकार्छौँ क्या। यो देशमा 200-400 भ्रष्टाचारको फाइल जलेर पनि जुन भ्रष्टाचारको चङ्गुलमा जुन देश फँसेको थियो, भ्रष्टहरूको कब्जामा जुन देश फँसेको थियो, त्यो कब्जाबाट देश एउटा बाहिर आएको छ। त्यो भ्रष्टाचारको जालोबाट, भ्रष्टाचारको चङ्गुरबाट देश बाहिर आएको छ र एउटा नयाँ नेतृत्वको साथमा देश अगाडि बढिरहेको छ। त्यसले गर्दा हामी आशावादी के छौँ भने त्यो फाइलहरूको उचित मूल्याङ्कन गरेर छानबिन गरौँला होइन, तर नयाँ नेतृत्व आइसकेपछि जुन भ्रष्टाचारको दलदल छ यो देशमा त्यो समाप्त गर्नुहुन्छ, न्यून गर्नुहुन्छ भन्ने मेरो बुझाइ छ।
जुन कानुनी रूपले देखिएको भ्रष्टाचार त अन्त्य हुन सकेको थिएन भने प्रमाणै नष्ट हुँदा अब अन्त्य होला भन्न हामी सक्छौँ?
होइन, प्रमाण त केही व्यक्तिको अन्त भएको छ नि त। यो देशमा त मलाई लागिरहेछ जति पनि यो सार्वजनिक पदमा छ त्योभन्दा 90% भ्रष्टाचारीहरू हो। यो देशमा जति पनि राजनीति गर्ने मान्छे त्योमा 90% भ्रष्टाचारीहरू हो। यो एकजना 500 जनाले 500 ल मानौँ 500 हजार मान्छेको फाइल सर्वोच्चमा जल्यो, के यो देशमा 500 हजार मात्रै भ्रष्टाचारी हो? यो देशमा लाखौँ भ्रष्टाचारी छ। अब त्यो 500 हजार मान्छेको फाइल जलेको मान्छेको त उचित त्यहाँको सर्वोच्च अदालतले अपनाएको नियमअनुसार, तपाईँको सरकारले बनाएको नीति अनुसार उहाँहरूको माथि छानबिन हुन्छ र थप जुन व्यक्तिहरू अझै भ्रष्टाचारमा लिप्त छन्, भ्रष्टाचारमा जुन गरेर अकुत सम्पत्ति कमाएको छ, ती व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर, भ्रष्टहरूको सम्पत्ति छानबिन गरेर यो राष्ट्रियकरण गर्यो भने त्यो एउटा ठुलो उपलब्धिको रूपमा हामी लिन सक्छौँ क्या। किनभने लाखौँ व्यक्तिहरू तपाईँको अर्बौँमा धन थुपारेको छ आफ्नो घरमा,
यो आन्दोलन भइरहँदाखेरि हैन, आन्दोलनको फाइदा लिने पक्ष पनि धेरै देखियो। पुराना राजनीतिक दलदेखि नयाँ राजनीतिक दलका व्यक्तिहरूबाट पनि हामीले राम्रैसँगले देख्यौँ के कस्तो भयो भनेर। यसले अलिकता जेनजीहरूमा केही नकारात्मक प्रभाव पारेको हो?
होइन, जेनजीहरूले अहिले पनि के भनिरहेछ भने पुराना राजनीतिक दलका मान्छेहरू कुनै पनि हालतमा यो जेनजी मुभमेन्टबाट सरकारमा या कुनै पनि ठाउँमा कुनै पनि तपाईँको आन्दोलनको टेकेर, आन्दोलनको भर टेकेर कुनै पनि ठाउँमा पुग्नु हुँदैन। किनभने यदि मुभमेन्ट किन भयो भने पुरानालाई हटाउनको लागि, भ्रष्टलाई हटाउनको लागि, जो लामो समयदेखि यो देशमा शासन सत्ता चलाइरहेको थियो त्यसलाई हटाउनको लागि। अब फेरि त्यो यो मुभमेन्ट पछि पनि पुरानै मान्छेहरू यो नजिक आयो भने, सत्ताको नजिक आयो भने, यो तपाईँको काम गर्नेको नजिक आयो भने यो परिवर्तनको कुनै पनि अर्थ रहँदैन, यो परिवर्तनको कुनै पनि शहीदहरूको सपनाको कुनै पनि अर्थ रहँदैन। त्यही भएर हामीले अहिले पनि जेनजीले के भनिरहेको छ, हामीले के भनिरहेको छौँ भने पुराना जति छ त्यसलाई अहिले यथावत राखेर ठिक छ, उहाँहरू सचिएर आयो भने एउटा माहौल बन्न सक्छ हैन, यो किसिमले काम गर्न सक्छ। तर अहिले फ्रेस मान्छे, अहिले राम्रा मान्छेहरू आएर जो विगत लामो समयदेखि समाजमा केही काम गरेर देखाइसकेको छ, समाजमा परिवर्तन एक खालको देखाइसक्नु भएको छ, ती व्यक्तिहरू आएर नै यो समाजलाई, यो सरकारलाई र यो देशलाई सम्हालेर अगाडि बढाउनुपर्छ भन्ने।
अब युवा आउनुपर्छ, युवाले देश चलाउनुपर्छ भनेर आवाज उठेको पनि धेरै समय भइसक्यो। यहाँ आफै पनि एउटा सक्षम युवा हुनुहुन्छ, राजनीतिक रूपमा नि सक्रिय भएको हामीले देखिरहेका छौँ। अबको चुनावको यात्रा चाहिँ के हुन्छ यहाँको?
होइन, अब संविधान अनुसारले नै हामीले चुनाव गराउने जुन प्रक्रियाहरू अगाडि बढिरहेको छ। निर्वाचन आयोगमा मैले के लागिरहेछ भने निर्वाचन जुन आयोग छ त्यसले ऐन संशोधन गर्नुपर्छ र पुरानाहरूलाई तपाईँको यो चुनावमा कमसेकम रोक्ने व्यवस्था गर्नुपर्छ। दुईचोटि सांसद भइसकेको, दुईचोटि मन्त्री भइसकेको मान्छेहरूलाई यो चुनावमा चाहिँ चुनाव लड्न दिनु भएन भन्ने मेरो विचार छ। र आजै पनि तपाईँको गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने विदेशका मान्छेहरू पनि मतदान हाल्न पाउँछ समानुपातिकमा र विदेशीहरूको पनि मताधिकार कायम हुन्छ, यो राम्रो पक्ष हो। अहिले जुन नयाँ मान्छेहरू जुन सरकारमा आउनु भएको छ उहाँहरूबाट अहिलेसम्म एकदम पोजिटिभ काम मैले देखिरहेको छु, राम्रो गरिराख्नु भएको छ। यही हिसाबले गयो भने एउटा निर्वाचन समयमा गराएर राम्रो रिजल्ट चाहिँ युवाहरू हात पार्न सक्छ।
तपाईँको यात्रा चाहिँ के हुनेछ?
होइन, हामी पनि अब सङ्गठन निर्माण र आफ्नो विचार समाजमा स्थापना गर्नुपर्छ र देशको जुन संविधानले दिएको अधिकार छ त्यो हिसाबले जानुपर्छ, निर्वाचनमा भाग लिनुपर्छ भन्ने मेरो मनसाय हो। म विगत लामो समयदेखि समाजसेवी, एउटा समाजसेवी मान्छे र यो देश युवा पुस्ताहरूले चलाउनुपर्छ, युवाहरूले अगाडि आउनुपर्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यथावत राखेर देश एउटा समावेशिताको हिसाबले, न्यायपूर्ण व्यवस्थाको हिसाबले देश अगाडि बढ्नुपर्छ, यसमा सबैको सहभागिता हुनुपर्छ भन्ने वैचारिक विचार बोकेको मान्छे हो। अब त्यही हिसाबले हामी अगाडि बढ्छौँ।
यहाँ मधेसको प्रतिनिधित्व गर्दै होइन, मधेसमा विभिन्न खाले एउटा आपत आइपर्दा पनि अग्रगामी भूमिकामा रहेर त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर एउटा आवाज उठाउने मान्छे हो। अस्ति भर्खर पानी हाहाकार मचेको थियो मधेसमा, त्यसमा पनि हामीले यहाँको धेरै ठाउँमा विज्ञप्तिहरू निकाल्नेदेखि लिएर होइन, कसको सामु गएर यसको समाधान हुन्छ, सरकारको पक्षमा जानेदेखि लिएर होइन, सडक आन्दोलनमा पनि उत्रिनु भएको देखेका थियौँ।
हो, आन्दोलन पनि हामी गऱ्यौँ। हो,
यसको प्रतिक्रिया चाहिँ कस्तो भइरहेको छ?
होइन, मैले यो कृषि जल आन्दोलनको मात्रै होइन, विगत 5-7 वर्षदेखि यो समाजमा जुन अन्याय, अत्याचार, भ्रष्टाचार, बेतिथीको विरुद्धमा मैले बोल्दै आएको हो र आफूले व्यक्तिगत रूपमा सकेको जति समाजलाई मैले सेवा गरिरहेको छु। त्यो हिसाबले भन्नुपर्दा हामीले जुन चाहेका थियौँ त्यो परिवर्तन आएको छ। यो परिवर्तनलाई बचाएर, यो परिवर्तनलाई आत्मसात गरेर युवाहरू अगाडि बढ्नुपर्छ र हामी जस्तै युवाहरू यो देशको नेतृत्व गर्नुपर्छ भन्ने विचार छ।
अब जुन फागुनमा चुनाव हुँदैछ त्यसमा हामीले युवाको सङ्ख्या चाहिँ कति मात्रामा पाउँछौँ होला? पुरानो दल नआउने भन्ने त नहोला, पूर्ण रूपले रोक लगाइएको छैन अहिलेसम्म, किनकि समय धेरै लामो पनि छैन। अब सबै कुरालाई अन्त्य गरेर नयाँबाट सुरु गरौँ भन्नेमा यसमा चाहिँ के छ?
होइन, चुनावको अहिलेको जुन पुरानो प्रक्रिया जुन छ त्यो एकदम तपाईको झन्झटिलो प्रक्रिया छ। तपाईँ हेर्नुहुन्छ हरेक निर्वाचन क्षेत्रमा बिना पैसाको चुनाव हुँदैन। हरेक व्यक्तिले जोसँग पैसा छ त्यसले चुनावमा भाग लिन्छ। जोसँग तपाईको बाँड्नको लागि मासु बाँड्नको लागि, माछा बाँड्नको लागि, पैसा बाँड्नको लागि जुन छ त्यसले चुनाव लड्छ। र युवाहरूसँग अहिले सङ्घर्ष गरिरहेको युवाहरूसँग पैसा हुँदैन, धेरै रिसोर्सहरू हुँदैन, धेरै कुराहरू खर्च गर्न सक्दैन। त्यो हिसाबले युवाहरू पछि परिरहेको थियो। अब आउने निर्वाचनमा तपाईको निर्वाचन आयोगले हरेक निर्वाचन क्षेत्रमा आफ्नो प्रतिनिधि खटाएर कुन उम्मेदवारले कति खर्च गरिरहेको छ, त्यो खर्च कसरी म्यानेज गरिरहेछ, त्यसले कहाँबाट ल्याएको पैसा छ, निर्वाचन आयोगले तोकेको तपाईको खर्चमा यसले चुनाव लडिरहेको छ कि छैन, कि त्योभन्दा बढी खर्च गरिरहेको छ, चुनाव पैसाले चाहिँ चुनावलाई प्रभावित पारिरहेको छ कि, त्यो कुराहरूमा ध्यान दिएर आगामीको चुनावमा जानुपर्छ भन्ने मेरो
युवा विदेश जाने लहर अब रोकिन्छ भन्न सक्छौँ हामी?
युवा विदेश जाने लहर अहिले तुरन्तै त रोकिँदैन, तर विदेश जाने जुन लहर छ त्यो कम गर्न सकिन्छ। यो देशमै औद्योगिक कुराहरू गरेर, यो देशमै अर्थतन्त्र बलियो गरेर, यो देशमै नै विदेशहरूको लगानी ल्याएर, विदेशीहरूले लगानी किन गर्छ देशमा? हाम्रो लगानी सुरक्षित होस्, हाम्रो लगानीको प्रतिफल आओस्, हाम्रो लगानीको तपाईको राम्रो व्यवस्थापन होस् भन्ने चाहन्छ नि। तर भ्रष्टाचार यति लेभलको थियो यो देशमा, तपाईको कुशासन यति लेभलको थियो कि राम्रो विदेशी कम्पनीहरू यहाँ काम गर्न जुन एउटा ट्याक्सको कुरादेखि लिएर, कम्पनीको कुरादेखि लिएर, तपाईको उद्योग सञ्चालनको कुरादेखि लिएर, रिसोर्स म्यानेजमेन्टको कुरादेखि लिएर सबैमा झन्झटिलो प्रक्रिया थियो र राम्रोसँग वर्क गरिरहेको थिएन। अब यो कुराहरूलाई समाधान गर्यो भने थप विदेशी लगानी यो देशमा आउन सक्छ र यो देशमा एउटा औद्योगिकरण हुन्छ, यो देशमा एउटा तपाईको रोजगारको सृजना हुन्छ भन्ने विश्वास छ र यही देशमा यो देशका युवाहरू रोजगार पाउँछ भन्ने विश्वास गरेका छौँ।
यदि अन्तरिम सरकारले धोका दिएको अवस्थामा के हुन्छ?
अन्तरिम सरकारले धोका दिँदैन, अहिले त्यस्तो आशंकाहरू पैदा नगरौँ, किनभने हामीले अन्तरिम सरकार बनाउनुभन्दा पहिले नै तपाईको निर्वाचनको मिति तोकिएको छ। अब अन्तरिम सरकारले धोकै दियो भने अरू अरू उपाय पनि छ, त्यो उपायले देशलाई अगाडि बढाउनुपर्छ।
हामीले सुनिरहेका छौँ फेरि पनि अब पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ सुशीला कार्की, अब अहिले नेपालको पहिलो महिला प्रधानमन्त्री पनि बन्नुभएको छ। एक किसिमको आशा भरोसा छँदैछ, तर कतिपय विज्ञहरूको भनाइ सुन्दा चाहिँ अब यो केही गरी सम्भव भएन भने फेरि पनि यस्तै आन्दोलन गर्ने हो, यही खालको घटना देशले बेहोर्ने हो भनेर पनि हामीले सुनिरहेका छौँ।
होइन, यो परिवर्तन एउटा लामो 2062-63 पछि तपाईको ठुलो परिवर्तन आज यो 2082 सालमा आएको छ र अब चाहिँ यो सरकार राम्रोसँग चलाएर युवाहरूलाई चुनावमा तपाईको लगेर एउटा नयाँ जनआदेशको साथ तपाईको सरकार चल्नुपर्छ भन्ने हाम्रो विश्वास छ। अब यो सरकार त जस्ट एउटा निर्वाचन होस् र अन्तरिम सरकारको रूपमा तपाईको देश एउटा जुन एउटा लथालिङ थियो त्यसलाई व्यवस्थापन गर्नको लागि मात्रै बनेको छ। अब चाहिँ जनताले के चाहेको छ त, त्यो निर्वाचनबाट जनताले आफ्नो मत हाल्नुहुन्छ र त्यो हिसाबले देश चल्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
अबका युवा अवसरवादी हामीले पुराना दलका नेता जस्तो पाउँछौँ कि पाउँदैनौँ?
होइन, त्यो त अब बिस्तारै हुन्छ, तर नेगेटिभ पोजिटिभ हरेक कुरामा हुन्छ। यो देशको युवाहरू यो देश बन्नुपर्छ, यो देशका युवाहरू यही देशमा हामी काम गर्छौँ, आफ्नै घर परिवारमा बसेर तपाईँको यही जागिर गरेर खान्छौँ भन्ने मनसाइमा छ। त्यो कारणले गर्दा यो देशको युवाहरू अहिले एकदम देशप्रति एकदम माया गर्ने, देशभक्ति टाइपको, किनभने आफ्नो दुःख त झेलिरहेको छ नि युवाहरू। विदेशमा गएपछि कस्तो खालको दुःख छ, कस्तो खालको प्रवृत्ति छ, कस्तो खालको हेपाइ छ, त्यो त भोगिसकेको युवाहरू चाहिँ अवसरवादी हुन्छ भन्ने मलाई विश्वास छैन। यो देशप्रति जिम्मेवार छ, यो देश बनाउनको लागि युवाहरू तत्पर छ भन्ने विश्वास छ।
म आफै पनि एउटा युवा हो, म काम गरिरहेको छु, पढिरहेको छु। मलाई मेरो भविष्यदेखि चिन्ता हुन्छ कि देशले आर्थिक सङ्कट यसै पनि बेहोर्दै आएको थियो, अहिले झन् बढेको छ। अब यसमा हाम्रो भविष्य के त, हामीले के गर्ने भन्ने पनि क्वेसन आउँछ कि।
होइन, आर्थिक सङ्कट किन थियो भने यो देशमा व्यापक भ्रष्टाचार थियो, यो देशमा विदेशी लगानी थिएन, विदेशी लगानी ल्याउँदा पनि झन्झटिलो प्रक्रिया थियो। त्यही भएर यो देशको आर्थिक अवस्था बलियो नभइकन, यो देशको अर्थतन्त्र बलियो नभइकन कसैको जीवन सुरक्षित हुँदैन। किनभने वर्ल्ड जुन छ, विश्व जुन छ, त्यो अर्थतन्त्रमा चलिरहेको छ। तपाईसँग उत्पादन छैन, गर्ने क्षमता छैन, जिडिपी राम्रो छैन भने यो देश कुनै पनि देश राम्रो हुन सक्दैन। तपाईँको यो देशमा हेर्नुहुन्छ भने यति लेभलको भ्रष्टाचार थियो, यति लेभलको वितिथि थियो कि राम्रो हुन दिएको थिएन क्या। अब यही भ्रष्टाचार जुन थियो पहिलाको, त्यसलाई कन्ट्रोल गरेर, यदि त्यो व्यतिथिलाई कन्ट्रोल गरेर अर्थतन्त्रलाई बलियो बनाउनतिर लाग्यो भने तपाईँको भविष्य पनि राम्रो हुन्छ, मेरो भविष्य पनि राम्रो हुन्छ, यही देशमा राम्रो रोजगारी पाउँछ, यही देशमा राम्रो तलब पाउँछ, यही देशमा ठुला ठुलाहरू फ्याक्ट्री स्थापना गर्न सकिन्छ, यही देशमा तपाईँको राम्रा राम्रा कृषिको बलियो बनाउन सकिन्छ, तपाईँको हरेक सेक्टरहरू छ, पर्यटनलाई राम्रो बनाउन सकिन्छ, उद्योग क्षेत्रलाई राम्रो बनाउन सकिन्छ, यही क्षेत्रमा यही देशमा उत्पादन गरेर यो देशको अर्थतन्त्र बलियो बनाउन सकिन्छ र यही देशमा युवा रोजगारी पाउँछ भन्ने विश्वास छ।
युवाहरू हामी सङ्घर्ष गर्छौँ, हामी देशलाई बनाउँछौँ अनि बचाउँछौँ भनेर भनिरहेका छन्, तर पुराना दलका शीर्ष नेताहरू अझै पनि हामी सशक्त भएर अगाडि बढ्छौँ भन्ने एक भनौँ न सामाजिक सञ्जाल मार्फत आकल झुकल देखिरहनु भएको छ। यस्ता प्रतिक्रियाहरू हामीले पाइरहेका छौँ।
हो, यो आइरहेको मैले पनि हेरिरहेको छु। तर मलाई के विश्वास लागिरहेछ भने अब जुन जनता परिवर्तन चाहेको थियो, जनताले परिवर्तन गर्यो, अब पुरानो दलहरूको पक्षमा जनता जाँदैन, पुरानो दलहरूको विश्वास गर्दैन भन्ने हाम्रो बुझाइ छ। त्यही भएर उहाँहरू अब अवकाश लिएर शान्तिपूर्वक आफ्नो घर परिवारसँग बसेर शान्तिपूर्वक बस्दा हुन्छ। अब युवाहरू आफ्नो देश आफ्नो कब्जामा गरिसकेको छ, आफ्नो देश आफै चलाउँछु भनेर भनिसक्दाखेरि उहाँहरू आएर पनि कुनै औचित्य छैन जस्तो लागिरहेको छ।
यहाँहरूलाई पुराना दलका पुराना नेतासँग मात्रै समस्या हो कि युवा नेताहरूसँग पनि हो?
होइन, हामीलाई त अब विगत लामो समयदेखि जुन सत्तामा बसेर जुन व्यतिथिहरू गरिरहेको थियो, कुशासनको जालो देशभरि छेरेको थियो, भ्रष्टाचारको जालो देशभरि छोडेको थियो, त्योदेखि हामीले पुराना दलमा पनि राम्रो मान्छे छ। मलाई के लागिरहेछ भने पुराना दलहरू पनि, पुराना व्यक्तिहरू पनि यदि सच्चिएर म यो देशलाई सेवा गर्छु, यो देशमा म राम्रो गर्न चाहन्छु, अब जे भयो हाम्रो कारणले भयो भनेर स्वीकारेर आउनुहुन्छ भने यो देशको जनता विश्वास गर्छ, नभए उहाँहरूको अहिले विश्वास गर्ने लायक छैन, स्थान छैन।
स्थान छैन भनौँ। मैले अर्को एउटा अन्त्यमा एउटा कुरा पनि जोडिहालेँ। अब चुनाव 6 महिनापछि आउँदैछ, केही गरी चुनाव भइहाल्यो भने अब युवाहरूले नै देश बनाउँछु भनिरहँदा पक्कै पनि भोट हाल्न जानुहुन्छ होला, तर हामीले अघिल्ला अघिल्ला चुनावमा देखिरहेको युवाहरूको त्यति सहभागिता देख्दैनौँ हामी। कार्यव्यस्तताले होस् या पढाइको सिलसिलाले होस्, उहाँहरू चाहिँ भोट हाल्नलाई मैले मेरो मतदानको प्रयोग गर्नुपर्छ भनेर आफ्नो गाउँघर नगएको पनि पाउँछौँ। यसमा कति धेरैले त आफ्नो त्यो भोटर लिस्टमा नाम पनि छैन कि उहाँहरूको, यसले चाहिँ के होला?
होइन, तपाईँले ढुक्क के हुनुपर्छ भने यो देशमा चुनाव हुन्छ। तपाईँले शङ्का गरिराख्नु भएको छ कि चुनाव कहीँ कतै भइहाल्यो भन्ने शब्द जुन युज गर्नुभयो, चुनाव हुन्छ नै हुन्छ, 1 2 3 हुन्छ, गराउनै पर्छ चुनाव र युवाहरू व्यापक रूपमा सहभागिता हुन्छ भन्ने विश्वास छ। किनभने परिवर्तन युवाहरूले चाहेको छ, परिवर्तन युवाहरूले गरेर देखाएको छ। युवाहरूले के भनिरहेको छ भने अहिलेको जुन अन्तरिम सरकार छ, त्यो अन्तरिम सरकार व्यापक रूपमा जुन अहिले जुन कामहरू गर्नुपर्ने छ, जुन देशले एउटा क्षति बेहोर्यो, त्यो कामहरू गर्दै निर्वाचनमाथि फोकस हुनुपर्छ र अबको निर्वाचनमा युवाहरूलाई नै व्यापक रूपमा सहभागिता गराएर युवाहरूले, अनुभवी युवाहरूले, देशको लागि काम गर्ने युवाहरूले देश चलाउनुपर्छ र युवाहरू व्यापक रूपमा राजनीतिमा आउनुपर्छ भन्ने आम नेपाली जनता 3 करोड नेपालीले भनिराखेको अवस्था छ। अब तपाईँले जुन एउटा मतदाताको कुरा गर्नुभयो, त्यो मतदातामा अब कुन अब जेनजीको जुन एउटा टिन एजको युवाहरूको नाम छुटेको होला, तर जुन एउटा म्याचुरिटी जेनजी जेन जेड जुन एउटा ऊ हुन्छ, त्यो खालको 30 वर्ष माथिको युवाहरूको कसैको पनि मतदातामा नाम छुटेको छैन जस्तो लागिरहेछ। त्यही भएर 30 वर्षभन्दा माथिको पनि, 25 वर्षभन्दा माथिको पनि युवाहरू यसमा व्यापक रूपमा भाग लिन्छ भन्ने विश्वास छ।
अन्त्यमा केही भन्नु मन नलागेको कुराहरू केही छ?
अब के छ भने जुन हिसाबले यो देशले बलिदानी दियो, युवाहरूले बलिदानी दियो, त्यसको सपनामाथि राजनीति नहोस्, त्यसको सपना जुन थियो त्यो पुरा होस् भन्ने हाम्रो चाहना छ। यो देशमा जुन व्यापक रूपले आवाज उठेको थियो करप्सन विरुद्धको, भ्रष्टाचार विरुद्धको, कुशासन विरुद्धको, त्यसमा लागेर तपाईँको त्यसको अन्त गर्नुपर्छ। त्यसपछि मात्रै युवाहरूको जुन एउटा आत्माको शान्ति हुन्छ, त्यो।
त्यो पाउनुहुन्छ र योमा व्यापक रूपमा हामीले लाग्नुपर्छ भन्ने विश्वास छ। युवाहरूको सपना पूरा गर्नको लागि, शहीदहरूको सपना पूरा गर्नको लागि दिनरात अहोरात खट्नको लागि तपाईँको यो अन्तरिम सरकारलाई पनि र यो देशको नागरिकलाई पनि म अनुरोध गर्न चाहन्छु।
समयको लागि धेरै धेरै
नमस्कार, धन्यवाद।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन, के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।